ओहो, कस्तो दामी भ्यू देखिरहेछ त।
अहिले चाहिँ हामी सेतोरेसको बस स्टेसनमा छौँ। आजको हाम्रो यात्रा रहेको छ झन्डै 1.5 घन्टा फातिमासम्मको। हामी फातिमा पुगेर ब्युटिफुल सिनेरीहरू हेर्नेछौँ र प्रार्थना पनि गर्नेछौँ।
अहिले बिहानको समय भएर होला खासै मान्छेहरू देखिरहेछन्, त्यति भिड देखेको छैन होइन।
हाम्रो यो भिडियो एकदमै पिसफुल हुनेवाला छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गरेर साथ दिन चाहिँ नभुल्नुहोला है त। अब सुरु गरौँ यात्रा फातिमाको।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज हामी जाँदैछौँ पोर्चुगलको धार्मिक र ऐतिहासिक ठाउँ फातिमा होइन। मसँग सन्दीप सर हुनुहुन्छ, उताबाट हेर्दै हुनुहुन्छ। ओहो, कस्तो दामी भ्यू देखिरहेछ त सर, ठिक छ नि? दामी भ्यू देखिरहेछ यताबाट, दामी देखिँदो रहेछ पो उताको।
हो, ठिक छ, ठिक।
सिन एकदम राम्रो आएको छ। कहाँ जाँदैछौँ भनिदिनु नि त।
हामी आज जाँदैछौँ फातिमा होइन, फातिमा जाँदैछौँ। फातिमा चाहिँ अब अलिकति विशेष ठाउँ छ, अनि त्यसपछि उतै गएर सब कुराहरू देखाउँछौँ हामी है। दामी ठाउँ छ, फर्स्ट टाइम हो, किप वाचिङ है त।
हामी के के देख्छौँ त्यहाँ गएर होइन, तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ होइन, एक्सप्लोर गर्छौँ होइन।
एकदम हो हो हो, एक्ज्याक्टली त्यही हो।
त्यही हो, भिडियो अन्तिमसम्म हेर्नु होला। अनि बाटोको यात्राहरू पनि देखाउँदै जानेछौँ होइन।
बाटो कस्तो छ यताउति, ठ्याक्क ऊ सनराइजिङहरू देखाउँछौँ हामी है।
हामी बस स्टेसनमा छौँ अहिले होइन। पछाडिबाट दामी देखिरहेको छ। यो रेड एक्सप्रेसमा चाहिँ जाँदैछौँ हामी अहिले। अनि के छ त, कस्तो होला आजको यात्रा?
हजुर, आजको यात्रा बवाल हुनेवाला छ है। अनि त्यो सबै भिडियो के अरे पुरा हेर्नुपर्छ, त्यसको लागि चाहिँ कस्तो भयो भन्नको लागि चाहिँ है। अनि खुब हामी इन्जोय गर्दै जान्छौँ है त। ल,
कति बजी छ हाम्रो गाडी?
8 बजेको, 8 बजेको,
8:15को नि? ठ्याक्कै 8 बजेको? ए ठ्याक्कै 8 बजेको छ। हामी कति बजी पुग्छौँ?
8, 9:30 बजे।
9:30मा पुग्छौँ। सरले टिकट लिनु भएको छ अनि सो वेट गरिरहेछौँ। अहिले कति बज्यो? 7:47 भएको छ होइन। कति नम्बर सिट हो? कति नम्बर सिट?
सिट नम्बर हेरौँ न।
सो हामी चाहिँ बसमा बसिसकेका छौँ। सर बसिसक्नु भएको छ।
हजुर, हामीले बसेको छौँ, एकदम एक्साइटेड।
कस्तो छ, कस्तो लागिरहेछ?
44 र 43मा हामी टक्क बसेका छौँ दुई भाइ होइन।
सिट नम्बर भन्नु। सो गाइज, हामी चाहिँ फातिमा पुगिसक्यौँ होइन। बसमा अलिकति गाह्रो भइरहेको थियो, बिहानदेखि हामी खाना केही खाएको छैन, हल्का टाउको दुखिरहेको थियो होइन त सर?
हो, एकदम एकदम ठिक छ।
के छ त
हामी चाहिँ ठ्याक्कै यहाँ आइपुगेको छौँ। अब यहाँबाट चाहिँ हामी अब डेस्टिनेसनमा जाँदैछौँ होइन, हिँड्दै।
अनि त्यहाँको ठाउँहरू अब के के कस्तो हुन्छ देखाउने छौँ होइन।
अनि एकदम एकदम
अनि हल्का टाउको दुखिरहेको थियो मलाई त यार, कस्तो
टाउको रिँगाएर उल्का भइरहेको थियो, किनकि निन्द्राले पनि होला।
नेपालकै याद आइरहेको थियो, बमिट आउला आउला जस्तो पनि भइरहेको थियो मलाई। त्यो हामीले केही खाएको छैन बिहानदेखि,
दसैँमा सहरबाट घर गए जस्तो।
केही खाएको छैन होइन, त्यही भएर नि होला। मिठो घाम लागिरहेछ अहिले होइन। अनि अघि बसमा पनि गर्मी लाएर यो ऊ खोलेको थिएँ, अहिले चाहिँ चिसो पनि छ, गर्मी पनि लागिरहेछ, घाम पनि लागिरहेछ। अब हामी नजिकै छौँ, 9 मिनट लाग्छ हिँडेर यहाँदेखि। सो हामी पुगिसकेका छौँ यता चर्च नजिकै।
फाइनल्ली हामी आइपुगेका छौँ सेन्चुरी अफ फातिमा। यो ठाउँ पुरा संसारभरि प्रसिद्ध छ।
त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ घुँडा टेकेर गइरहेको छ मान्छेहरू होइन। अनि यहाँको विशेषता भनेको चाहिँ जे माग्यो त्यही पुरा हुन्छ अरे क्या होइन। त्यही भएर हामी पनि केही माग्नेछौँ मनदेखि होइन। अनि हामी यहाँ लिएर क्यान्डलहरू पनि जलाउनु पर्ने, अनि क्यान्डलहरू खास हामीले कहाँ किन्छ त्यो थाहा भएन, अनि त्यतिकै आइरहेछौँ। अब हेरौँ के हुन्छ, अनि क्यान्डल कहाँ पाउँछ त्यो पनि हामी हेरेर क्यान्डलहरू पनि जलाउनेछौँ होइन। यहाँ क्यान्डलहरू धेरै जलाउँछ होइन। हामी हेरौँ अहिले एकछिनमा हामी के के गर्छौँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। यहाँ के लेखेको छ यसो हेरिदिउँ न त। ल यहाँनिर के के लेखेको छ ट्रान्सलेट गरेर हेर्नु है त। सो गाइज हामीले यहाँनिर फोटोसोटो हान्यौँ, यो देखिने गरी होइन, यताको भ्यू देखिने गरी। अनि एकछिन यता झोलासोला राखेर हामी फोटोसोटो लिँदैछौँ। फोटो एकदम राम्रो राम्रो आएको छ, एकदम दामी लागिरहेछ फोटो होइन। अनि हाम्रो दुईजनाकोमा हान्न पाएँ है, तपाईँ र मेरो हान्न पाएँ, सेल्फी लिउँला होइन। फोटो खिच्ने मान्छे त कोही छैन। कहाँ पाउँछ त्यो क्यान्डल किन्नुपर्ने होइन।
त्यही त।
ऊ हेर्नु त तिनीहरूले त क्यान्डल लिएर आएको छ यार, कहाँबाट हो सर? त्यहाँनिर क्यान्डल बोकिरहेको छ उनीहरूले त्यहाँ। तर यता के के छ हामी तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ यहाँको दृश्यहरू होइन।
ऊ क्यान्डल बाल्ने त्यहाँ।
क्यान्डल बाल्ने त्यहाँ रहेछ होइन।
Daquela que acreditou no cumprimento de dezembro, completarei 82. 82 mais 3, 85. Quem sabe eu estarei aqui. Muito obrigado a Deus, muito obrigado a Maria, que me concedeu este momento de estar aqui na casa onde ela se manifestou ao mundo conforme nós.
अनि हामी चाहिँ अहिले यहाँ एकछिन त्यहाँनिर जाँदैछौँ यता अगाडि। म चाहिँ अहिले माथि जाँदैछु, यहाँ माथि सर अगाडि गइसक्नु भएको रहेछ। यताबाट छ होला सायद बाटो, यताबाट जान्छु। सो गाइज हामी भित्र गएको थियौँ, यहाँभित्र, अनि एकदम क्वाइट एरिया होइन, एकदमै शान्त। अनि हामी एकछिन बस्यौँ त्यहाँ, सुन्यौँ होइन। अब हामीलाई त्यति ल्याङ्ग्वेजहरू त आउँदैन होइन, पोर्चुगिज आउँदैन, तैपनि हामी सुनेर प्रार्थना गऱ्यौँ होइन। अनि सो अहिले बाहिर निस्किसकेका छौँ। अब चाहिँ हामी केही खानेकुराहरू खान्छौँ, भोक लागिरहेछ एकदमै, खानुपर्ने हुन्छ, बिहानदेखि केही खाएको छैनौँ। सो एकदमै राम्रो लाग्यो। अनि त्यही हो, तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ म अहिले तपाईँलाई लास्टमा चाहिँ, भिडियोको लास्टमा चाहिँ म तपाईँहरूलाई कहाँ कसरी आइपुग्ने यहाँ भनेर म तपाईँहरूलाई भन्छु। लिस्बनमा हुनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई अहिले इन्फर्मेसन दिनेछु भिडियोको लास्टमा चाहिँ। अनि सो त्यही हो, तपाईँहरूलाई कस्तो लागिरहेको छ अहिलेसम्म भिडियो कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई अझै पनि देखाउने कोसिस गर्नेछु के के हुन्छ, भिडियो अन्तिमसम्म हेर्नु है त। आज हामी कस्तो टाइममा आयौँ कि यस्तो दामी लागिरहेछ होइन, एकदमै राम्रो टाइममा आएछौँ जस्तो लागिरहेछ क्या होइन। अनि घाम पनि लागिरहेछ, मौसम पनि यस्तो साथ दिइरहेछ मौसमले पनि होइन। अनि एकदमै बवाल लाग्यो।
अहिले चाहिँ हामी क्यान्डल लिनलाई आएका छौँ। अनि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ क्यान्डल कहाँनिर पाउँछ होला भनेर त्यसरी टेन्सन लिनु पर्दैन, यहीँ नजिकै पाउँदो रहेछ।
सो हामीले चाहिँ क्यान्डल लिएर क्यान्डल जलाउनतिर लाग्दैछौँ। अहिले हामी चाहिँ अहिले क्यान्डल जलाउन जाँदैछौँ होइन।
यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ हजारौँ मात्रामा क्यान्डलहरू जलिरहेको।
क्यान्डल पनि जलायौँ होइन, अनि खुसी छु होइन। त्यही हो, क्यान्डल जलाउनु पायो अनि भित्र गएर हामी प्रार्थना पनि गर्नु पायौँ। क्यान्डल चाहिँ अब तपाईँहरूलाई कहाँ पाउँछ भन्दा त्यहाँ पाउँछ है। हामी अघि क्यान्डल कहाँ पाउँछ होला भन्ने सोचिरहेको थियौँ, अनि अलि यता फर्किने क्रममा चाहिँ हामीले त्यहाँ देख्यौँ क्या। अनि त्यहाँनिर चाहिँ क्यान्डल बेच्छ, तपाईँको कोइनहरू चाहिन्छ, कोइनहरू लिएर आउनु होला आउँदाखेरि। अनि त्यही 60 सेन्ट, 1 युरो 20 सेन्ट, 1 युरो 60 सेन्ट, त्यो हेरी हेरी हुन्छ। हामीले चाहिँ 60 सेन्टको त्यो मैनबत्ती किनेर हामीले जलायौँ। अनि साइज अनुसार प्राइस रहेछ। अनि हामी अहिले अब केही खानेकुराहरू खान्छौँ। अहिले यहाँको 12:30 बजेको छ।
यदि तपाईँहरू लिस्बनबाट फातिमा घुम्न आउने सोचमा हुनुहुन्छ भने चाहिँ सेतोरेसदेखि बस लाग्छ, सेतोरेस ओरेन्तीबाट। अनि यदि अनलाइन टिकट काट्नुभयो भने चाहिँ 6-7 युरोसम्म तपाईँको टिकट प्राइस पर्न जान्छ। बिहान अलि चाँडो आउनुभयो भने चाहिँ साँझ फर्किनलाई अलिकति इजी हुन्छ। सो गाइज, तपाईँहरूलाई भिडियो हेरेर फातिमा कस्तो लाग्यो कमेन्ट गर्नुहोला र आउने सोचमा हुनुहुन्छ भने चाहिँ ढिला नगर्नु है त।
हामी चाहिँ फातिमाबाट अब लिस्बनतिर लाग्यौँ होइन।
हो
अनि यात्रा एकदमै राम्रो भयो।
हजुर।
हल्का चिसो मौसम गरिरहेछ साँझको होइन, घाम लागिरहेछ। अनि अहिले चाहिँ हामी बस स्टेसनतिर गइरहेछौँ। अनि एकदम रमाइलो यात्रा रह्यो होइन। अनि भिडियोहरू पनि राम्रै भयो होइन। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रो सन्दीप सरलाई पनि सपोर्ट गर्नु होला होइन। Daily vlog with Sandeep YouTube channel name होइन।
ल है ल ल है ल गर्नुपर्छ
ल यति त गर्नु पर्यो जिन्दगानीमा होइन।
पर्यो।
दुःख सुख गरिरहेछौँ हामी, बाँटिरहेछौँ तपाईँहरूसँगै। सो यति नै आजको भिडियो। के छ सर?
आज एभरेज ओभरअल एकदम राम्रो भयो, रमाइलो भयो। अनि फातिमा फर्स्ट टाइम भिजिटिङ, अब एकदमै एक्साइटेड, धेरै कुराहरू देख्न पायौँ। अनि बाँकी कुराहरू भने त तपाईँहरूले फुल भिडियो देख्न नै सक्नुहुनेछ। अनि rest of the things, yeah, thank you so much for watching. Keep loving, keep supporting Daily Vlog with Sandeep and Chhetri team है त। ल
ओके, चाउ चाउ सबैजनालाई, बाई बाई।
Bye bye.
फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। चाउ चाउ।